नमस्कार अनि हार्दिक स्वागत अभिवादन कार्यक्रम ओजेलका खबरमा म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट। समाजका विविध गतिविधिहरूको सङ्गालो कार्यक्रम ओजेलका खबरको आज हामी 453औं श्रृङ्खलामा छौँ। त आज हामी प्रस्तुत गर्नेछौँ लासमाथि पनि दलालको नङ्ग्रा, एउटै मृतकबाट 9 लाख भन्दा बढी रकम झ्याम पारियो। यही विषय आज प्रमुखताका साथ उठाइनेछ। त अबको 0.75 घण्टा हामीसँगै रहनुहोला। रेडियोबाट ओजेलका खबर सुन्नुहुने श्रोता तथा हाम्रो युट्युब च्यानल gulmipost.com बाट ओजेलका खबर हेर्नुहुने दर्शक महानुभाव, आजको विषय एउटा डरलाग्दो ठगी काण्ड रहेको र यस विषयलाई निकै महत्त्वका साथ उठाउन लागि र केही सरोकारवालासँग संवाद समेत गर्नुपर्ने भएकोले नियमित स्तम्भ जीवनको गोरेटो सहितका अन्य विषय समेट्न सकेनौँ। यसर्थ झन्डै एक वर्ष अघिदेखि गुल्मीकी एक महिला दलालहरूबाट लाखौं ठगीमा परेर बसेको र हालसम्म उक्त विषय गुपचुप नै गरी राखिएकोले सोही विषयलाई हामी विशेष महत्त्वका साथ उठान गर्दैछौँ।
विदेशमा देश भएको छ भने 14 लाख बिमाको आउँछ, अनि यहाँको चाहिँ त्यो श्रमबाट चाहिँ 7 लाख दिन्छ, त्यसरी 21 लाख हुन्छ। यदि नेपाल आएर मृत्यु भएको छ भने 13 लाख बिमाको, 7 लाख चाहिँ त्यो श्रम प्रबन्धन कार्यालयले दिन्छ र 20 लाख पाउँछ।
उहाँ हुनुहुन्थ्यो गुल्मीको घमिर गाउँका सूर्य लम्साल, जसले विदेश वा त्यहाँबाट घर आई मृत्यु हुने नेपालीका परिवारजनले पाउने बिमा रकम र कम्पनीले दिने क्षतिपूर्तिबारे जानकारी गराउँदै उहाँ काठमाडौँमा वैदेशिक रोजगारको क्षेत्रमा काम गर्नुहुन्छ। विदेशबाट घर आएर मृत्यु भएका घमिर सालबोट गाउँका खड्कबहादुर छेत्रीका परिवारलाई उहाँले वैदेशिक रोजगार बोर्ड र बिमा कम्पनीबाट कुल 20 लाख रुपियाँ रकम दिलाइदिनु भएको थियो। तर त्यसै घमिर गाउँमा विदेशबाट घर आई मृत्यु हुने एकजना व्यक्तिका परिवारलाई भने कम्पनी र बिमा रकमबाट कुल 20 लाख रुपियाँ दियो। तर दलालले पीडित परिवारलाई जम्मा करिब 11 लाख रुपियाँ दिएर 9 लाख रुपियाँ झ्याम पारिदिए। एउटै गाउँमा कतै न्याय कतै त्यति ठुलो अन्याय, अर्थात् 9-9 लाख रुपियाँको ठगी। त्यस्तो दुखद घटना त्यस घमिर गाउँमा छ भन्ने हामीले सुइको पाएपछि हामी त्यसै घमिरका पीडित परिवारको घरमा पुगेर उनै काठमाडौँ स्थित सूर्य लम्सालसँग टेलिफोनबाट पहिला जानकारी लिई रिपोर्टिङ सुरु गरेका थियौँ।
के कति बुझ्यो र के कति दियो भने खोज्न त सकिन्छ नि सर, होइन र?
सकिन्छ सर, पासपोर्ट यसो मलाई उपलब्ध गराउनु न
हस् सर, मैले पासपोर्ट पठाउने छु है त नम्बर।
है त।
गुल्मीको मालिका गाउँपालिका साथ घमिर गाउँकी 33 वर्षीय लक्ष्मी सुनार आफू ठगिएको कुरा पनि छिमेकी खड्कबहादुर छेत्रीको घरमा आई मृत्यु हुँदा 20 लाख पाएर मात्र थाहा पाइन्। गाउँवासीहरूमा पनि यस कुराले निकै चर्चा पायो। लक्ष्मी सुनारका श्रीमान ढालबहादुर सुनारको 2076 साल चैत्र 20 गते कतारबाट छुट्टीमा घर आए 2 महिना नपुग्दै मृत्यु भएको थियो। मृत्युको झन्डै एक वर्षपछि काठमाडौँमा रहेका घमिर गाउँकै तेजेन्द्र परियार भनेर चिनिने बलबहादुर परियारले श्रीमानको रकम झिक्ने प्रक्रियाका लागि लक्ष्मी सुनारलाई काठमाडौँ बोलाउनु भयो। तेजेन्द्र परियार घमिर गाउँको भरपर्दो दलित नेता अनि छिमेकी पनि, त्यसैले लक्ष्मी सुनार उहाँकै शरणमा परेर विदेशबाट र स्वदेशबाट श्रीमानको मृत्यु पश्चात पाउने रकम मिलाउने प्रक्रियामा लाग्नुभयो। उक्त रकम मिलाइदिने काम गर्ने मान्छेहरू विभिन्न कागजपत्र नमिलेकोले रकम मिलाइदिन निकै मुस्किल रहेको भन्दै बार्गेनिङ सुरु गरे। झन्डै आधा रकम खर्च हुने उनीहरूले बताइरहँदा सहयोगी तेजेन्द्र परियारले उनीहरू जस्तै त्यस क्षेत्रमा काम गर्ने अरू मान्छे खोज्नु भएन। त्यसरी गाउँकी एउटी सोझी र अबला महिलासँग झन्डै 9 लाख रुपियाँ झ्याम पार्न खोजेका ती दलालहरूको पन्जाबाट लक्ष्मीलाई बचाउन सकिन्थ्यो। यदि ती मानिसहरू छाडिदिएको भए न तेजेन्द्रले त्यो बाटो रोज्नु भयो न लक्ष्मीलाई नै थाहा थियो अरू मान्छेले कम पैसामा काम मिलाइदिन्छन् भन्ने कुरा। दलालहरूको बार्गेनिङ अनुसार लक्ष्मीले पाउने 20 लाख मध्ये झन्डै आधा रकम उनीहरू काम गरे बापत खर्च लाग्ने भनेपछि होला त्यति खर्च भइगयो। श्रीमान त गुमाए भने 10 लाख रुपियाँ पनि मेरो लागि ठुलै कुरा हो भनेर हुन्छ भने अनि मैले 9 लाख रुपियाँ ती काम गर्ने मान्छेहरूलाई मैले दिएको हुँ। तेजेन्द्र परिवारले भन्नुभएको छ, मैले एक पैसा खाएको छैन, सके भने उनीहरूबाट केही रकम दिलाइदिने प्रयास गर्नेछु।
मैले खोज्ने क्रममा दाइ तपाईँलाई सुइक्क मैले चाहिँ खबर गरेँ। अब चाहिँ तिनी मान्छेहरूलाई चाहिँ मैले चाहिँ सकभर म खोज्ने कोसिस गर्छु।
यति लाख दिन्छु भन्नुभएको छैन, दाइले खानुभएको छैन, मैले भनेको छु।
कति निर्दयी हुन् ती दलालहरू, एउटै मृतकबाट 9-9 लाख रुपियाँ ठगी गर्न सक्ने यस्तो डरलाग्दो ठगीबारे वास्तविकता बुझ्न घमिर जानु नै थियो र हामी त्यहाँ पुगेर मृतक ढालबहादुर सुनारकी श्रीमती उनै लक्ष्मी सुनार र आमा भूमि सुनारसँग सोधपुछ गर्न सुरु गर्यौं।
घरको एउटा 13को एउटा 7को।
13 लाखको एउटा, 7 लाखको एउटा।
हजुर हजुर
तपाईँलाई जम्मा 1 लाख रुपियाँ उल्याउनु भयो, 10 लाख रुपियाँ तपाईँको खाता हालिदिए, भनेपछि 9 लाख रुपियाँ के भनेर कहाँ गयो पैसा भने
हजुर 10 9 लाख रुपियाँ त अब ठुल्ठुला झिक्ने मान्छेले खाए भने।
आफैले त्यसो भने। त्यसो तपाईँलाई त्योभन्दा पैसा दिएन।
हजुर
कहिले यो कुरा हो यसो गरेको?
यो फाउनमा एक वर्ष भयो पैसा आएको।
उसी महिनामा चैतमा 76 सालमा, 2076 सालमा मृत्यु भयो।
76 सालमा मृत्यु भयो। 77 सालमा बा छ कि होइन र म पैसा निकाल्नु।
जानु जेठ्यानो मुढा, जेठ्यानो मुढा ल्याउँछ जग्गाले।
यति छ परार मैले किनेकी यही छोराले कमाएर यही छोराले तयारी किने। यसैले जो सबै 13 वर्ष नि भाइ बहिनी सात भाइ बहिनी हुर्काएको छु। यही हो, 13 वर्षको थियो र कमाउनु लागेको, 35 वर्षसम्म कमाएर दिएन, मृत्यु भयो।
सोचिङ यता आइज है त।
आखिर यहाँ अर्काले खाइदिए पैसा।
खाए त गर अब यही बुहारी गएको हो, त्यहाँ त देवर गएको हो, अर्को काइँलो छोरो गएको हो।
पहिला गएँ 13 दिन बसेर आएँ, पैसा नमिल्ने जस्तो भयो भन्छन्, सकेनन् पैसा निकाल्न भने। पहिला अब मिल्ने जस्तो छ आइज भनेर गएँ, उहाँ गएर 13 दिन बसेँ, त्यहाँदेखि मिल्ने भएन भनेर फेरि यहाँ आएँ। फेरि यहाँ आएँ कति महिनामा गएँ कुनै एक महिनामा गएँ क्या, फेरि गएर फेरि 9 दिन बसेर पैसा अब खातैमा हालिदिएर फेरि पछि गएर तमघास मेरै खातामा हालिदिएको थिएँ निकालेर, त्यही 5 लाख रुपियाँ छ, अरू छैन।
पहिला तपाईँ श्रीमान भारततिर पनि दुःख गर्न जानुभयो होला नि, है कि जानुभएन?
हजुर जानु धेरै त जानु भएन।
कति वर्ष भयो? कति वर्ष उमेरदेखि हिँड्न थाल्नुभएको देश परदेशमा?
16-17 वर्षबाट हो कि के हो त्यस्तो हिँड्न लागेको त। सानैबाट थियो, दुई भाइ एउटै कम्पनीमा थिए, माइलो हुन्छ त्यही ठुलो आएर फेरि उहाँ जान पाएन, माइलो हुन्छ। दाजु बितेदेखि आएको छैन, ए वर्ष दिनमा आउँछु भन्थ्यो आएन, ए जेठ असार आउँछु भनेको छ, तर आएबाट कहिले आउने।
तपाईँ अब त्यो पैसा निकाल्नलाई उजुरी बाजुरी खोज्न चाहनुहुन्छ तपाईँ? के गर्ने?
अब आउँछ भने त छोरछोरी पढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो। अब मेरो सहारा भने त त्यही हो,
त्यही हो, बालबच्चा छँदै रहेछ,
आफूले पनि बाँचुन्जेल खानै पऱ्यो।
अरू जग्गा जमिन दिएर गइन्छ। कहाँ हुन् तपाईँको माइत?
धेरै टाढा होइन, अर्चेङ हो।
ए, कति वर्ष उमेरमा बिहा भएको तपाईँको?
मेरो 19 वर्षमा, 18 वर्षमा बिहा भयो, 19 वर्षमा छोरी जन्म।
19 वर्ष। यत्रो त्यत्रो रकम भन्नु भएन, कुरै गर्नु भएन तपाईँले।
अब हामीलाई मलाई त के कुरा गर्ने त, अब यति भानी अब हुन त कमाउने त्यत्रो ज्यान गएर त अब बस्यो, अब होइन त्यही भानी आयो भन्ने भयो मलाई त।
अनि चेक काटेर दिनुभयो, चेकमा साइन गर्नुभयो 13 लाख र 7 लाखमा। तपाईँलाई।
अरू पैसा त कता कता ब्याङ्कबाट जो गरेँ मैले निकालेको भने एकचोटि गएर 9 लाख निकालेँ, एकचोटि गएर 1 लाख निकालेँ, 10 लाख भयो। 10 लाख पैसा कता कताबाट के के गरेँ मलाई थाहा भएन।
हामीले समाचार बनाएर मात्र हुँदैन, यति ठुलो रकम ठगीका विषयमा पीडित परिवारले उजुरी गरे ती दलालहरूबाट सम्बन्धित निकायले दिलाइदिन पनि सक्छ, नसके त्यस्ता दलालहरूलाई कानुनी कठघरामा उभ्याइनु पनि पर्छ भन्ने प्रयासका साथ त्यो परिवारलाई हामीले वडा कार्यालयमा उजुरी दिनुपर्ने सुझाव दियौँ। हामी त्यहाँबाट फर्केको केही दिन नहुँदै घमिरबाट उनै लक्ष्मी सुनारको फोन आयो। उहाँ भन्दै हुनुहुन्थ्यो, भइगो बेला मैले हुन्छ जति खर्च लागे नि दिन तयार छु भनिहाले। अहिले फेरि त्यो कुरा उठाएर तेजेन्द्र दाईलाई अप्ठ्यारो पार्न चाहन्न, तर हामीले पनि तेजेन्द्र परियारलाई अप्ठ्यारो पार्न खोजेका होइनौँ, मात्र त्यति ठुलो रकम काम गरे बापत घुस माग्ने ती दलालहरू को को हुन् भनेर चिनाइदिनुहोस् भन्न मात्रै खोजेका हौँ। हामी घमिर रिपोर्टिङ गर्न पुगेको कुरा काठमाडौँमा रहेका तेजेन्द्र परियारलाई थाहा भएछ। त्यसपछि आफू तत्काल गुल्मी आउने त्यतिन्जेलसम्म समाचार नबनाइदिन तेजेन्द्र परियारले आग्रह गरे अनुसार तत्काल समाचार पनि बनाएनौ नभन्दै तेजेन्द्र परियार तमघास आइसकेपछि हामी बीच छलफल भयो। त्यही छलफलकै क्रममा थियौँ हामी। तेजेन्द्रजीलाई मेरो सुझाव थियो, आफूले खाइएको छैन भने के को डराउनु, बरु सुटुक्का ती दलालहरूको नाम विवरण दिनुहोस्, हामी सञ्चार माध्यम मार्फत उनीहरूका बारे खोज तलास गर्नेछौँ। तर तेजेन्द्रजीले उनीहरूको नाम विवरण दिन सक्नु भएन। काठमाडौँमै टेलर पसल गरेर बस्नुहुने उहाँ आफूलाई ती मानिसहरूले काठमाडौँबाट उठीबास लगाउने डर भएर पनि होला वा अन्य कारण हुन्, त्यो हामीलाई थाहा भएन। जे होस् हामी बीच निरन्तर छलफल हुँदै गरेको अवस्थामा वडा कार्यालयमा उजुरी गर्नुको सट्टा उनै लक्ष्मी सुनार र उहाँकी सासू भूमि सुनार जिल्ला प्रशासनमा आएर उजुरी दिनुभयो। के कसरी उजुरी दिने केही थाहा नभएका उनीहरूलाई केही दलित नेताहरूले पनि सघाएका थिए। सघाउनु कर्तव्य पनि थियो। उजुरी दिएर उनीहरू गएपछि तमघासको डेरामा बसिरहनुभएका तेजेन्द्र परियारको घमिर घर जाने आउने क्रम बढ्यो। त्यो सँगै लक्ष्मीको बोली पनि फेरिन थाल्यो। उहाँले उजुरी फिर्ता गरिदिन सहयोग गरिदिनुहोस्, मैले तेजेन्द्र दाईलाई अप्ठ्यारो पार्न चाहेको छैन भन्ने कुरा दोहोर्याउनु भयो। तेजेन्द्र गलत छैनन् भने के को अप्ठ्यारो पर्ने बहिनी भनेर सुझाउन थाल्यौं। तेजेन्द्रले पनि मैले एक पैसा काम गरे बापत खाएको छैन, काम गर्ने मान्छेहरूले खाएका हुन्, त्यो पनि लक्ष्मीकै राजी खुसीमा भनिरहनु भएको थियो। यही क्रममा गत शनिबार लक्ष्मी सुनार नेपाली काङ्ग्रेस घमिरका वडा सभापति हिराबहादुर कार्कीको मोटरसाइकलमा चढेर तमघास आएर फर्किएको भन्ने थाहा भयो। को कोसँग भेट भए भन्ने जानकारी भने हामीले पाउन सकेनौँ। आइतबार बिहान मलाई लक्ष्मी सुनारको फोन आयो। घमिरबाट भन्दै हुनुहुन्थ्यो, म मोटरसाइकलमा तमघास आउँदैछु, उजुरी थुत्न तपाई पनि आइदिनु होला। जवाफमा मैले एक्लै आएर थुत्ने उजुरीको काममा मलाई सहभागी नगराउनुहोस्, गाउँमै छलफल वा सदरमुकाममै सबै पक्षका दलित अगुवाहरूको छलफलमा जे सहमति हुन्छ तब मात्र उजुरी थुत्न जानुहोला भन्ने सुझाव दिए। हुन पनि घमिरमा यो विषय सबैको चासोको विषय बनेकोले त्यहाँ पनि समाज छ, छलफल गरेर पारदर्शी हुनु पर्दथ्यो। तर आइतबार अरू कसैलाई नखोजी उनै पार्टी सभापति हिराबहादुर कार्की, तेजेन्द्र परियार र लक्ष्मी सुनार जिल्ला प्रहरी कार्यालयमा पुगेर लक्ष्मीलाई ल्याप्चे लगाउन लगाई उजुरी थुतिएछ। मलाई उनै लक्ष्मीको प्रहरी कार्यालयबाट फोन आएको थियो। त्यसरी सीमित मानिसहरू बीचमा म साँची बस्न जानु थिएन, म जाँदै गइन। मैले त भनेको थिएँ धेरैको चासोको विषय बनेको छ, सर्वपक्षीय छलफल गरेर जे गर्नु छ गरौँला। तर लक्ष्मी सुनारले उक्त उजुरी थुतेर लैजानु भएछ। माग्नेले मागे, दिनेले दिए, खानेले खाए, त्यो उहाँहरूको कुरा हो। मात्र हाम्रो सवाल के हो भने लक्ष्मी सुनार जस्ता सोझासाझी महिलाहरू आगामी दिनमा त्यसरी दलालहरूको गाँजा गडाइमा नपरुन्। हामीले गुल्मीका कैयौँ मृत्यु घटनामा पुरी रकम मृतकका परिवारलाई हाम्रै गुल्मीका नेता र उहाँहरूका सहयोगीहरूले एक पैसा नखाई निकालिदिएको बुझेका छौँ। तपाईँको पनि विदेशमा वा घरमा कुनै आफन्तको मृत्यु भएको छ भने लक्ष्मी झैँ दलालहरूको फन्दामा नपर्नुहोला, ताकि जिल्लाकै ठुला नेताहरू काठमाडौँमै हुनुहुन्छ, तपाईँले नचिने हामीसँग सम्पर्क राख्नुहोला वा जो कुनै नजिकका व्यक्तिबाट सहयोग माग्नुहोला। कदापि दलालहरूको फन्दामा नपर्नुहोला। दलालहरूको फन्दामा परेर 9-9 लाख रुपियाँ ठगिएकी घमिरकी लक्ष्मी सुनार त एउटी प्रतिनिधिमूलक पात्र मात्रै हुनुहुन्छ। त्यस क्षेत्रमा काम गर्ने एक गोप्य स्रोतका अनुसार मृतकका परिवारबाट काम मिलाइदिने प्रलोभनमा 5 लाखदेखि 15 लाखसम्म एकजनाबाट ठग्ने गरेका छन्। यसर्थ त्यस्ता दलालहरूबाट सबैलाई सचेत गराउने प्रयासका साथ आजको यो विषयलाई एउटा बहसको विषय बनाउन खोजिरहेका छौँ। अब हामी मालिका गाउँपालिका 7 घमिरका वडा अध्यक्ष तथा नेकपा एमाले वडा कमिटी अध्यक्ष समेत रहनुभएका वेदप्रसाद पन्थीसँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार।
नमस्ते,
यहाँलाई ओजेलका खबरमा स्वागत छ।
धन्यवाद सर।
वेदप्रसाद पन्थीज्यू, जुन लक्ष्मी सुनारको श्रीमान ढालबहादुर सुनारको मृत्युपछि 9-9 लाख रुपियाँ चाहिँ दलालहरूले खाइदिए भनेर जुन लक्ष्मी सुनारले भन्दै हुनुहुन्छ होइन, अब तेजेन्द्रजी त्यहाँको दलित नेता पनि हो, उहाँले त्यत्रो रकम खाएको भनेर त तपाईँ हामी कल्पना गर्न पनि सक्दैनौँ होइन।
हजुर हजुर हजुर
तेजेन्द्रजी अहिले बिरामी परेर बुटोलतिर जानुभएको छ, उहाँलाई तनाव दिन चाहेनौँ हामीले, पछि उहाँको प्रतिक्रिया लिउँला। तर उहाँसँग मेरो धेरै कुराकानी भएको छ।
हजुर
कमसेकम यो विषय उठ्यो, उजुरी पनि उहाँहरूले दिनुभयो, तर केही सीमित पात्रहरू मात्रै आएर गाउँमा छलफल नगराइकन आखिर यो त सबैको चासोको विषय बनिरहेको छ यति बेला घमिरमा। यसरी आएर लक्ष्मी सुनारको पनि अभिभावकका रूपमा चाहिँ सासू हुनुहुन्छ, कमसेकम एउटा सबै बसेर के रहेछ त्यो वास्तविकता भनेर तपाईँ मलाई भन्दै हुनुहुन्थ्यो।
हजुर
मलाई 1 लाख रुपियाँ दिलाइदिन्छु भनेपछि मैले चित्त बुझाएँ भन्दै हुनुहुन्थ्यो मलाई। तर त्यही 1 लाख रुपियाँ त एउटा समाज बसेर एउटा कागज गरेर होइन, ल यो यति रकमसम्म दिलाइदिने कबुलको एउटा कागज गराइदिएको भए पनि त राम्रो हुन्थ्यो नि होइन।
यस्तो छ, 1 लाख दिलाइदिन्छु भन्नुभन्दा यदि दलाल मार्फत गएको छ भने त्यो सकभर सबै निकाल्ने प्रयास गर्ने, यदि सकिँदैन भने उहाँले व्यक्तिगत 1 लाख तिर्न पनि पर्दैन।
विशेष गरी यो आगामी दिनमा अरू महिला दिदीबहिनीहरूलाई अथवा मृतकका परिवारहरूलाई सचेत गराउने उद्देश्यका साथ यो बहसको विषय बनाएका हौँ। यही घमिरमा पनि एकजनाको मृत्यु भयो, 20 लाख रुपियाँ जस्ताको तस्तै रकम उनले बुझे भन्ने आएको छ, बचेका छन् नि थुप्रैजना।
हजुर एकदमै दुईजनाको त्यस्तो भएको छ। एकजना गोमा लम्सालको पनि त्यस्तै भएको थियो गणेशजीको त्यो दुर्घटना हुँदा, र अनि चाहिँ पुरै आएको थियो, र अर्को चाहिँ खड्गबहादुर छेत्रीको हरिकला छेत्रीले पनि सबै 20 लाख बुझ्नु भएको छ अहिले।
हजुर
त्यो कुरो चाहिँ अब त्यही हो, सार्वजनिक भयो सबै कुराहरू। अब भोलिका दिनहरूमा पनि सचेत हुने कुरो हुन्छ। नागरिकहरूमा त्यस्तो दुःखद घटना त नघटोस्, तर बाहिर घटिहाल्यो भने पनि उहाँहरूले त्यसबाट राहत पाउने कुरोमा कोही वञ्चित नहुन् भन्ने हाम्रो सोचाइ हो।
हुन्छ वडा अध्यक्षज्यू है त।
हस्, धन्यवाद।
अब हामी नेपाली काङ्ग्रेस घमिरका वडा कार्य समिति सभापति हिराबहादुर कार्कीसँग टेलिफोन सम्पर्कमा छौँ। हेलो नमस्कार, यहाँलाई ओजेलका खबरमा स्वागत छ।
हजुर नमस्कार। हजुर हजुर धन्यवाद।
मृतक ढालबहादुर सुनारकी श्रीमती लक्ष्मी सुनारले उजुरी हाल्न आउनुभयो होइन।
हजुर हजुर
माघ 13 गते दुवै पक्षलाई जिल्ला प्रहरी कार्यालयमा छलफलका लागि बोलाइएको थियो। 81 तपाईँ र तेजेन्द्र र ती महिला मात्रै आएर थुत्नु भएको रहेछ उजुरी होइन।
हजुर हजुर हजुर
कमसेकम घमिरको समाज छ, वडा कार्यालय छ। मैले त पहिलो कुरा त जिल्ला प्रशासन भन्दा पनि वडा कार्यालयमै उजुरी हाल्दाखेरि के रहेछ तेजेन्द्रजी पनि आएर कुराकानी गर्नुहोला होइन, ती पात्र बोलाउन मिल्ने भए बोलाउनु होला भनेर सुझाव दिएको थिएँ।
हजुर
तर 81 जिल्ला प्रशासनमा आउनुभयो उजुर गर्न आइसकेपछि फेरि उहाँहरूले उजुरी गर्नुभयो, उहाँहरूले नै तपाईँहरूलाई लिएर फिर्ता गराउनु भयो।
हजुर
कमसेकम घमिरमा सबैको चासोको विषय बनिरहेको एउटा छलफलको विषय बनाएर यो शर्तमा चाहिँ हामीले चाहिँ उजुरी थुत्यौँ है भन्ने सहमति बनाएर आएको भए कस्तो हुन्थ्यो हजुर?
होइन, त्यो त राम्रो हो। पीडित महिलाले पनि मैले चाहिँ उजुरी हालेँ भन्ने आफूलाई जानकारी नभएको गुनासो गर्नुभयो। तपाईँले यो विरुद्ध चाहिँ उजुरी दर्ता गर्नुभएछ, के कसो हो, तपाईँको व्यवहार के के हुन्छ भनेर सोद्धा उहाँ पीडितले पनि होइन मैले उहाँ विरुद्ध मुद्दा हाली छैन भनेपछि उता फेरि उजुरी परेको जानकारी भइसकेको थियो। त्यो हुँदाखेरि त्यसो भए के हो त कुरो, यसले गल्ती गरेको हो भने यसलाई सजाय पाउनुपर्छ, होइन भने उजुरी कसले हाल्यो के गरेर यो हामीलाई थाहा भएन, मुद्दा हालेका छैनौँ भनेपछि त्यस्तो तपाईँले अझ थाहा छैन भने सम्बन्धित मान्छेलाई कसले हाल्यो भन्ने कुरा भयो। त्यसपछि तेजेन्द्र उनी जो पहिलाका थिए कारोबार गरेका मान्छे, तिनी दुईजना बिच सहमति भएर मैले बाइकमा राखेर तमघासम्म लाने काम गरिदिएँ।
होइन होइन, त्यो उहाँले त्यति झुटो बोल्न हुँदैन। उहाँ आफै पनि फोन गरेर आउनु भएको तमघासमा स्थलगत रिपोर्टमा पुगेका बेला यदि तपाईँलाई उजुरी गरे बापत छोराहरूलाई खाइरहेका मान्छेले थोरै भए पनि रकम दिन्छन् कि भन्ने आश छ भने वडा कार्यालयमा उजुरी राख्नुहोला होइन। यदि वडा कार्यालयले पनि यहाँ आउँदैन जिल्लामा आइज भने बेला तपाईँहरू आउनुहोला।
हजुर हजुर
अन्याय परेका मान्छेलाई सहजीकरण सहयोग गर्नु त हाम्रो कर्तव्य हो होइन भनेर हामीले सुझाव दिएकै हौँ।
हजुर हो हो
अनि त्यसपछि उहाँकी सासू उहाँ आफै आएर उजुरी दिएर त्यत्र जिम्मेवार वकिल कहाँ बसेर अरू देख्ने मान्छेहरू पनि छन्, उहाँलाई त्यो उजुरीको विवरण उहाँ आफैले दिएको हो, यो भन्ने कागज पनि उहाँ आफैले दिया हो होइन।
हजुर हजुर हजुर
उहाँलाई कसैले दबाब दिएको रहेछ पनि भन्नु होला। सुझाव चाहिँ जो कोहीले दिन सक्छ यस्ता कुरामा, कसैले दबाब दिएको पनि होइन। त्यो पैसाको बारेमा ती खाने मान्छे, मैले त तेजेन्द्रजीलाई पनि भने हो, तेजेन्द्रजी कमसेकम भोलि तपाईँ हामी मर्दाखेरि विदेशमा मर्न परेर हाम्रा श्रीमतीको हालत त्यस्तै गराउँछन् यस्ता दलालहरूले, यिनीहरूको अन्त्य गर्नका लागि तपाईँले आफूले गोप्य रूपमा हामीलाई सूचित गर्नुहोस्। कमसेकम कसैको पैसा लिएर खर्च गर्न लागि जिम्मेवारी कुनै मान्छेले लिन्छ भने एउटा पर्ची बनाइन्छ के, यो ठाउँमा यति खर्च भयो, यो मान्छेले यति खायो, एउटा विवरण त दिनु पऱ्यो नि, हो कि होइन भन्नुहोस्, यो जिम्मेवारी हो कि होइन?
हजुर हो हजुर हो हो हो
हो। तेजेन्द्रजीसँग मेरो 8-10 वर्ष अघि नै चिनापर्ची भएको मान्छे, उहाँसँग कुनै प्रतिशोध पनि छैन, रिसिबी छैन होइन। एउटै हाम्रो समाज हाँस्दै खेल्दै खाँदै बस्दै गरेको मान्छे हो।
हजुर
हामीलाई कुनै व्यक्तिसँग दुश्मनी होइन। हाम्रो दुश्मन भनेको तिनी दलालहरू, तिनै बिचौलियाहरू होइन, अन्याय गर्नेहरू नै हुन्। यसप्रति आगामी दिनमा पनि तपाईँ एउटा त्यहाँको जिम्मेवार नेता भएको कारणले गर्दाखेरि यो कुरालाई यति नै सानो विषय नठान्नु होला। तेजेन्द्रजी पनि जिम्मेवार बन्न जरुरी छ, तेजेन्द्रजीलाई जिम्मेवार बनाउनु होला भन्ने आग्रह गर्दै अहिले छुटिन चाहन्छु है त।
हजुर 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 हस् हस्।
हस् हस्।
उसमा चाहिँ मैले भनेको थिएँ नि तपाईँलाई 50,000 तिर्न छ मैले।
अनि त्यो तपाईँले 9 लाख रुपियाँ
9 लाख रुपियाँ निकालेर मैले यहाँ दाइलाई दिएँ कि तपाईँहरू काम गर्नेले।
कस्तो मेवाबाट दिएको त तिमीले खातामा आएको होला कि भन्छ भने कस्तो कुरा गर्छौ तिमीले चाहिँ उल्टो कुरा गरेर।
तपाईँलाई दिएको त खाता आएर हिँड्छ हामीले खातामा।
नचाहिने कुरा त अब तिमीले पैसा निकालेर उनलाई दिन्छौ गाँठे त तिमीले चाहिँ के त होस थिएन र तिम्रो?
नै 9 लाख त म त तपाईँलाई दिएँ नि त दाइ, उहाँ त पैसा त तपाईँलाई दिएँ, तपाईँले त काम गर्ने मान्छेले खाम नै, तपाईँले त खाना होइन नि, उहाँ उनीहरूलाई तपाईँले दिनु भन्ने कुरो भएको।
मैले ल्याएर कहाँ त लगाएर खाएको पैसा गाँठे मलाई त त्यस्तो कुरा नचाहिने नचाहिने कुराहरू मात्रै गरेर यार यत्रो यत्रो परिवारको मान्छे कहिले काठमाडौँबाट चाहिँ यहाँ डौन्टरले छ, प्रेम दाइले चाहिँ विवरण उठाउनु जानु अरे भन्ने दिनबाट चाहिँ यहाँ आएर त्यो त तिमीले पनि विचार गर्नुपर्ने हो।
अनि तपाईँले हिजो कसलाई सोध्नु भएको थियो गाउँमा त घरको परिवारलाई 9 लाख रुपियाँ
यसले सोधिक्यो आफ्नै परिवारलाई पनि, उसको देवरलासम्म चाहिँ कतार सोधिक्यो।
बाबुलाई त मैले सोधेको बोमेलाई,
बोमेलाई चाहिँ सोधेर चाहिँ हुन्छ भन्ने गराएर चाहिँ तिमीले काम सुरु गरेको होइन।
ऊ घरकालाई मैले भनेकी हुँ।
दुईवटा कुरा नगर न बहिनी यार, तिमी पनि फहन भएन, म पनि फहन भएन।
दुईवटा कुरा मैले गरेको छैन दाइ, त्यो त फर्न पाउनै भएन म।
आखिर यो त चाहिँ प्रेम दाईहरू एउटा चाहिँ पवित्र स्थलमा काम गर्ने मान्छेहरूलाई यो तिम्रो त चाहिँ ठिकै छ चाहिँ जाला अरे आउला अरे त्यो आफ्नो ठाउँमा छ, तर यो रेकर्ड त चाहिँ गुल्मीभरि भयो नि दाइ, होइन र दाइ?
भयो भयो
अनि
रेकर्ड त भयो, मैले त अरू कुरा केही जान्दिनँ। अब नाम अब उतिखेर त मलाई पनि थाहा भएन, दाइलाई पनि थाहा भएन।
त्यत्रो चाहिँ पैसा आउँछ भनेपछि मै खुसी भएँ क्या दाइ। मैले तपाईँलाई हजुरलाई चाहिँ घरिघरि त्यही कुरा भनेको थिएँ नि, अब त्यत्रो पैसा आउँछ भने हामी त ओहो खुसी भइयो लो बहिनी भन्यो।
अब 10 लाख त अब ठुलो भयो नि हाम्रो लागि त।
त्यसपछि उनीहरूले जाने केरालाई चाहिँ हामीले चाहिँ जे जसरी सेटिङ मिलाएर चाहिँ गरेको।
जस 9 लाख रुपियाँ क्यास बुझेर तपाईँले उहाँलाई दिनुभएको, अनि तपाईँको खाता आएको रहन्छ यहाँ।
मैले दाइलाई दिएर दाइले काम गर्ने मेरो त मैले उहाँ निकालेर दिएको त तपाईँलाई त दाइ मैले दुईवटा कुरा गर्ने त
त म त पछि पछि भइसकेपछि त चाहिँ त्यो अब तिमीहरूले चाहिँ साथ के के कुराकानी गरेर कन्भिन्स गरेका छौ, कसो गरेको छौ, त्यो कुरो मलाई के राम्ररी थाहा हुन्छ र? तिमीले परिवारसितै उनी मान्छेसित कुराकानी गर, नजानी नजानी कुराहरू गरेर यार मलाई चाहिँ यत्रो परिवारको मान्छेलाई फसाएर चाहिँ
त्यो त मलाई पो थाहा भएन, तपाईँलाई त अब त्यो दिएको मान्छे तपाईँलाई थाहा हुनु पऱ्यो पर। अहिले नचाहिने कुरा गरेर त भएन।
अहिले
तपाईँलाई मैले खाना
मैले एक रुपियाँ तिम्रो 50,000 मैले प्रेम दाइलाई भने 50,000 तिम्रो मैले ऋण ल्याएको छु।
तपाईँहरूलाई मैले के भनेको थिएँ भने मुद्दा परिसकेपछि कमसेकम सर्वदलीय छलफल राखेर मात्रै भित्र जानु होला भनेको थिएँ मैले, होइन? तपाईँ
गाउँबाट गाउँबाट फोन गरे गरेछन् मान्छेले चाहिँ लौ चाहिँ के भयो कसो भयो भनेर। यता चाहिँ हजुरले चाहिँ फोन गर्नुहुन्छ, उता चाहिँ निकेर अब परिवारमा त्यत्रो बेखर्ची छु,
जे भयो भयो, हामी अब मिलिहाल्यौँ, दाइलाई पनि अप्ठ्यारो नपरोस्, हामीलाई पनि नपरोस्। तर अलिकति नि पैसा
अप्ठ्यारो नपरोस् भन्दा बित्तिकै कहिले चाहिँ दाइले घरि लग्यो भने कहिले उसले लग्यो भने चाहिँ उहाँ पत्रकारहरूले पनि जवाब दिनुपर्छ नि।
नै पैसा त झिकेर त तपाईँलाई दिएँ नि दाइ मैले उहाँ त, मैले त गाँठ्ने कुरा खाना आएको छैन
त्यो भएर मैले तिमीसँग एक रुपियाँ खाएको छैन, तिम्रो ऋण मैले 50,000 खाएको छु। म प्रेम दाइलाई पनि भनेको छु, मैले तिमीलाई ब्याज पनि तिरेको छु।
नै, तपाईँलाई पैसा खाना त मैले नि भनेको छैन नि दाइ,
अनि ल अब के अरे चाहिँ यो एजेन्ट त त्यही उठेछ नि, आखिर चाहिँ तेजीले नै पैसा खायो भन्ने त भएको छ नि गाउँभरि त।
त्यो कुरा गरेको
अहिले पनि म काठमाडौँ गएर प्रेम दाइलाई दाइ रेकर्ड गरेर राख्नु यो कुरामा म अब चाहिँ समावेश छैन। मैले चाहिँ कोसिस गर्ने छु, तिनी मान्छेहरूलाई पनि मैले खोज्ने छु, मैले चाहिँ खोज्न नै खोजेर मैले चाहिँ पत्रकारलाई चाहिँ जिम्मा पनि दिनेछु।
नै। तपाईँले खाना दाइ भन्छ कि तपाईँले त्यो पैसा खोज्नुहोस् त।
दाइ मैले चाहिँ तपाईँलाई बाचा गर्छु, मैले अस्ति पनि तपाईँलाई चाहिँ भनेको छु। चाहिँ के अरे मैले चाहिँ 50,000 भन्दा चाहिँ मैले चाहिँ त्यो सापट किने दिएकी हो तिमीले, मैले ब्याज पनि तिरेछु। त्यो के अरे चाहिँ चस्मा लाउने चाहिँ हाकिमलाई देखिनौ, त्यो वकिललाई देखिनौ, तिनी प्रमाणित गर्ने वकिललाई देखिनौ तिमीले।
तब त्यही त भनेको, देख्नु त देखेँ, अब उतिखेर देखेँ मैले, देखेँ उनीहरूलाई त।
अनि फेरि अहिले त खुर्लुको मलाई मात्रै देखेर हुन्छ र त्यो के अरे चाहिँ त्यो वकिल छ सरकारी वकिल, त्यो अर्को हाकिम छ, तिनी दुईवटा चाहिँ त्यो नवराज र अर्को चाहिँ कुमार भन्ने छन्। अब तिनीहरू चारवटा मान्छे त चाहिँ छन् नि यार।
तिनीहरू त्यही त।
त्यस्तै नेकपा माओवादी केन्द्र घमिरका वडा कमिटी अध्यक्ष शिवबहादुर कार्कीसँग फोन सम्पर्क हुन सकेन। मृतक ढालबहादुर सुनारकी श्रीमती लक्ष्मी सुनारले त 9 लाख रुपियाँ गए जाओस्, मैले तेजेन्द्र दाईलाई अप्ठ्यारो पार्न चाहन्न भन्दै उजुरी थुतेर जानुभयो। तर त्यस घरकी अभिभावक रहेकी मृतक ढालबहादुरकी आमा भूमि सुनार के भन्नुहुन्छ त यस सम्बन्धमा हामी उहाँसँग पनि टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार आमा।
नमस्कार।
त अस्ति म त्यहाँ आएर पनि फर्केको छु होइन?
हजुर हजुर
अस्ति कमसेकम ती दलालहरूले खाएको त्यत्रो 9-9 लाख रुपियाँबाट अरू केही खाए पनि केही रकम दिन्थे कि भन्ने आशका साथ तपाईँहरूले खोजी गरिदिनुहोस् गर्छौँ भन्दै हुनुहुन्थ्यो होइन?
हजुर।
त्यही अनुसार उजुरी पनि दिनुभयो। तर तपाईँको बुहारी लक्ष्मी सुनार आएर त एक्कासी सरोकारवाला मान्छेहरूसँग छलफलै नगरिकन, कुनै सहमति कागजै नगरिकन उहाँले उजुरी थुतेर जानुभएको छ। के भन्न चाहनुहुन्छ तपाईँलाई कस्तो लाग्छ? ठिक छ?
खै अब ठिक त अब मान्न भन्दा पनि अब जेसुकै होस् भन्ने अब मेरो मन थियो। आज फेरि अब मलाई यस्तो गाली बिजेती त्यो मोह भाग भयो भने अब तेरो घर मेरो छोराछोरी जति तेरो घर ल्याएर फालिदिन्छु भनेर भनेपछि के हो गर्नु?
कसले कसले भन्यो त्यसो?
त्यही तेजेकी दुलै।
तेजेन्द्रको श्रीमतीले के बिरामी भयो भनेर?
हजुर। बिरामी अब म हिजोबाट म कुरा गर्छु। अस्ति मलाई त्यसले
तपाईँले के गाली गलौज खुब पाउनु भएको छ कि उहाँकी श्रीमतीबाट भने?
उहाँको श्रीमतीले, तेजेको श्रीमतीले मलाई त्यसो भनी फोनमा,
उल्टो पो धम्की खानु भएको छ तपाईँहरूले त्यसो भए।
मेरो फोनमा, मेरो फोन नम्बर अब थियो त्यो सिन अब त्यस्तो लाउने सिन थियो। त्यसले अब त्यस्तो गाली गरी तपाईँहरू आएर गएपछि
सल्लाह भएको थियो उजुरी झिक्ने कुरामा?
सल्लाह त अब के गरेर अब अस्ति आएर उडेर लगेर जान्छु भनेर भन्नुभएको हो। त्यहाँ त अब के गर्ने हो भनेर भन्दाखेरि अब रुन्छ मसित जतिबिति रुन्छ भनेर भन्नुहुन्थ्यो हिराबहादुर कार्कीले। त्यहाँबाट अब रोइ के गरौँ त भनेर भन्दाखेरि लो बहिनीलाई लगेर जान्छु के भन्नुहुन्छ भनेर अब उनलाई लगेर बुहारीलाई लगेर गएका हुन्। त्यहाँ त फेरि उहाँले भन्नुभएछ, असै साहेबले भन्नुभयो होला अब सासु ल्याएर आइजा भनेर भन्नुहुन्छ भनेर भन्थे। त्यत्तिकै आएकी थिए। फेरि हिजो आएर फेरि त्यत्तिकै सासु ससुरा त्यहाँ हिजो बिहान अब के गर्ने हो आमा, सासु ससुरा ल्याएर आइजा भनेर भन्छन्, के गर्ने हो भनेर बुहारीले मलाई सोधेकी हो।
के अरे छोरा लिएर आइज भन्ने अरे? ए अँ।
अब के गर्ने त उति बेला पैसा बुझ्दाखेरि सासु ससुरा खोजेनन्, आज सासु ससुरा सोधेर मैले के हो त भन्ने, हामीले न सासूले भन्न सक्यो न ससुराले भन्न सक्यो, के गर्ने हो त, मैले त केही भन्न सक्दिनँ, जे गर्ने होस् जे गर्न पर्ने होस् गर्छौँ यहाँ भनेर मैले भनेँ अरे। त्यहाँ तिनी हिराबहादुर कार्कीले फोन गरेर बोलाएर अब लगेर गएका हुन्।
पक्कै पनि तपाईँको मन त दुख्यो होला, बुहारीको मन नदुखे पनि होइन र?
दुख्न त कति हो कति धेरै दुख्यो थकर मेरो मन त।
त्यही त 2-4 लाख रुपियाँ खर्च हुने भनेको स्वाभाविकै हो होइन, तर 9 लाख रुपियाँ चाहिँ गएपछि हामीले पनि यो ठुलो विषय ठान्यौँ र विशेष गरी तपाईँकी बुहारी तपाईँहरू ठगिए जस्तै अरू दिदीबहिनीहरू ठगिन नपरोस् यसरी भन्नलाई यो विषय उठान गरेका हौँ होइन।
हजुर हजुर
अहिले पनि उहाँले उजुरी झिके भए पनि कमसेकम गाउँ समाजले सबैले थाहा पायो के हो कसो हो भनेर त्यहाँका समाजहरू बसेर ल यो सहमति भयो है हुन्छ। अब तपाईँहरूलाई न्याय होस् भनेर हामीलाई चाहिँ अरू केही छैन, लिनु दिनु केही छैन, तपाईँहरूको न्याय हुन्थ्यो कि केही भए पनि आउँथ्यो कि भन्ने मात्रै उद्देश्यले गरेको हो। हुन्छ त आमा है त।
हजुर हस् त अरू ल त हुन्छ त।
हस्
अब यहाँ फेरि कुरो परेमा मैले यहाँ अरू दिदीबहिनीसित सरसल्लाह गर्छु, त्यो बुहारी ल्याएर सरसल्लाह गर्छु, गाविस पनि आज गएर आइकिन्। त्यहाँबाट मैले फेरि तपाईँलाई फोन गर्छु, म आउन परेछ भने अब आउँछु यहाँ बुझ्छु, मैले जता कतै सोध्ने खोज्ने गर्छु र त्यहाँबाट गरौँला। अहिलेलाई अब तपाईँले अब त्यो गर्ने कुरो गर्नुभयो भन्नुभयो, धन्यवाद भयो। हजुरलाई फोन गर्छु मैले। ल हुन्छ,
हुन्छ हुन्छ आमा है त। हस्।
हजुर हजुर हवस्।
अब हामी गुल्मीका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलसँग टेलिफोन सम्पर्कमा छौँ। हेलो नमस्कार सिडिओ साहब।
नमस्कार।
सिडिओ साहब, जुन घमिरको केसको मैले जुन 9 लाख रुपियाँ ठगी काण्डको रिपोर्टिङ गरेर फर्केपछि यहाँलाई यस्तो यस्तो रहेछ भनेर जानकारी पनि गराएको थिएँ, त्यही अनुसार चाहिँ उजुरी पनि दर्ता गरिदिनु भयो र प्रहरी कार्यालयमा पठाइयो होइन, सुन्नुभयो।
हजुर हजुर।
त्यसपछि ती महिला तेजेन्द्र परियार लगायतका समाजसेवीहरूबाट कन्भिन्स भइजन र उजुरी फिर्ता गरेर लैजानु भयो होइन। कमसेकम त्यत्रो केस परिसकेपछि गाउँ समाजले चासोको रूपमा हेरिरहेको बेलामा कमसेकम समाजका केही तब्काहरू बसेर सल्लाह गरेर एउटा सहमति गरेर झिक्नुपर्ने होइन र सर?
अब त्यो निवेदन दिनुपर्ने र झिक्नुपर्ने विषय त नितान्त व्यक्तिको विषय भयो। तर अब व्यक्तिले निवेदन फिर्ता लिए पनि र नलिए के अरे एकपटक नोटिसमा आइसकेको विषय भएका सन्दर्भमा विवादका पक्षधर र विवादको विषयलाई लिएर आउने, सहजीकरण गर्न आउने व्यक्ति समेतलाई सँगै राखेर हामीले हाम्रो आफ्नो दायित्व अनुसारको के अरे भूमिका निर्वाह गर्नेछौँ।
त्यही त।
यो विषयमा कहीँ केही विषय उठान भएमा सहयोग सहजीकरण गर्नेछौँ भन्ने कागज गराएर मान्छेलाई जिम्मेवार गराएर मात्रै हामीले चाहिँ अब यो उसले फिर्ता लिए नै पनि त्यति धेरै लाइटली नलिदिनु होला भन्ने हिसाबले हुन त व्यक्तिले मेरो केही रहेन भनिसकेपछि लेनदेनको विषय हामीले प्रवेश गर्ने विषय होइन, हामी कहाँ आउने पनि विषय होइन, ठगीको विषय।
हजुर
तर व्यक्ति आइ नै सकेको सन्दर्भमा हामीले पनि यो समाजभित्रको एउटा मुख्य निकाय, जिल्लाको मुख्य निकायको नाताले भोलि केही पर्दाको बेलामा उहाँहरू सहयोग सहजीकरण लिने नै गरी विवादका जुनसुकै पक्ष भए पनि सहयोग सहजीकरण लिने नै गरी चाहिँ सही छाप गराएर कागज गराएर हामीले छोडेका छौँ।
हजुर।
भले त्यो माग दाबी थिएन, माग दाबी भन्दा पनि अगाडि बढेर हामीले सहयोग गरेका छौँ, सहजीकरणको काम गरेका छौँ।
त्यही त के हामीले त यो विषय किन उठान गरेका हौँ भने दिनले दिए खानले खाए, म आफूले मेरो रकम फिर्ता पाऊँ भनेर कतै दावा गर्न सक् ठाउँै छैन अथवा चाहनुहुन्न भन्ने उहाँहरूको खुसीको कुरा। तर यसरी ठगिन चाहिँ मृतकका परिवारजन दलालहरूबाट यसरी ठगिन नपरोस् भन्नलाई आम नागरिकलाई सचेत गराउनलाई यो विषय उठान गरेका हौँ सिडिओ छ हामी अहिले।
तपाईँले ठिकै कुरा भन्नुभयो। मैले भने ठगिए पनि म स्वीकार्छु पनि नभन्नुहोस् भन्ने आशयका साथ हामीले उहाँहरूलाई थप कागज गराएको विषय त्यही नै हो। तपाईँले जुन स्पिरिट भन्नुभयो उहाँले होइन, मैले जसलाई भने उसले मलाई ठगेको होइन भनिसकेपछि उसैले हो भनिदिन त मिलेन।
हजुर।
तर मैले के भने भने तपाईँलाई उहाँलाई ठग्ने मान्छे, उहाँलाई ठग्ने मान्छे उहाँलाई तपाईँले चिन्नुहुन्छ भने तपाईँले जुनसुकै बेला उपस्थित भएर अथवा ती मान्छेहरूलाई उपस्थित गराउन सघाएर सहयोग गर्नुपर्छ है भनेर उसलाई पनि जिम्मेवार बनाएर कागज गराएको छ। र उसले पनि होइन मैले ठगिए पनि छोडेँ भन्ने होइन, यो त प्रक्रिया जहिले पनि उठ्न चाहिँ सक्छ है भन्ने हिसाबले चाहिँ अब एउटा चाहिँ के भने ठगिएको मान्छेले म अन्याय भए पनि सहन्छु भन्ने कुरा मान्न हुँदैन, हामी कार्यालयले मान्न हुँदैन भनेर तपाईँले जुन आशय व्यक्त गर्नुभयो, जुन अभिभावकत्व कार्यालयहरूले लिइदिनुपर्छ कि जस्तो मान्नुभयो, त्यही कुरालाई मध्यनजर गरेर आत्मसात गरेर हामीले त्रिपक्षीय हिसाबको कागज गराएर मात्रै छोडेको छौँ।
हजुर।
भलै हाम्रो क्षेत्राधिकारमा पर्दैन, मैले यो मिडियाबाट भन्दै गर्दाखेरि चाहिँ भन्नुपर्छ मेरो क्षेत्राधिकारमा पर्दैन, जिल्ला प्रशासन कार्यालयको क्षेत्राधिकारमा पर्दैन, तैपनि समाजमा मूल रूपमा न्यायको विषय मर्न हुँदैन, त्यो विषयमा हामी पनि क्रियाशील हुनुपर्छ भन्ने मान्यताका साथ जुन विषय उठान भएको थियो त्यसलाई हामीले एउटा राखेको छौँ र जिम्मेवारीको एउटा त्रिपक्षीय जिम्मेवारीको दस्तावेजको रूपमा राखेका छौँ। जसले सहजीकरण गर्दै ल्याउनु भयो त्यो उहाँको पनि जिम्मेवारीको विषय हो, जो पीडित भयो पीडितले पनि छोड्नु हुँदैन भन्ने विषय हो, जो पीडकलाई चिन्दछ उसको पनि जिम्मेवारीको विषय हो भन्ने हिसाबले हामीले कागज।
हजुर।
तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, अरू साथी पनि आइदिनु भएको थियो, जो आइपुग्नु भएको थियो उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र अहिले पनि विषय के हो भने अन्तिम रूपमा उहाँलाई ठगिएको छ भनेदेखि त्यो ठगिएका मान्छेसम्म पुग्ने कुरामा अहिलेका जुन पक्षहरू छन् सहजीकरण गर्दै पीडितलाई ल्याइदिने, पीडित र ठगी गरेका भनेकालाई अनौपचारिक रूपमा औपचारिक रूपमा चिन्ने भनेर भनिएका तेजेन्द्रजी तिनटैको जिम्मेवारी रहन्छ है भन्ने कुरा जनाउने गरी त्यही अनुसारको जिम्मेवारी बोधको कागज गराएर मात्रै हामीले छोडेको विषय हो।
हो
भलै यो हाम्रो औपचारिक मुद्दा हेर्ने अथवा चाहिँ गुनासो सुन्ने निकाय नभए पनि हामीले चाहिँ यो जिम्मेवारी चाहिँ लिएका छौँ। हामी त अझै पनि के भन्छौँ भने ती पीडितहरू पीडकहरू जुन हुन्, पीडितले पीडकहरूलाई नै जानु गर्नु पर्यो, केस गर्नु पर्यो।
हजुर।
पीडकहरू त कोही अर्कै हुन्, तेजेन्द्र पनि होइन, तर तेजेन्द्रको भूमिका के हुनु पर्यो, सहयोगी हुनु पर्यो भन्ने।
हो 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 सिडिओ साहब, यहाँले यहाँसम्म जुन सहजीकरण गरिदिनु भयो यसका लागि हामी पनि एउटा पीडितको पक्षबाट आभारी छौँ र हामीले यो विषय विशेष गरेर यो खानेको हो, यो गिरोहलाई हामी खोज्दैछौँ, मिडियाको तर्फबाट पछ्याउँदैछौँ। सिडिओ साहब, आगामी दिनमा पनि यहाँको सहयोग रहने आशा राख्दै अहिले छुटिन चाहन्छु है त।
हस्, म धेरै धेरै तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यही सन्दर्भमा मैले के कुरा जोड्न चाहन्छु भनेदेखि यस्ता घटना हुँदाखेरि तपाईँहरूले न्याय पाउने भनेको ठगीको केसमा प्रहरी मार्फत अदालतमा जाने हो, यो कुरा सबै नागरिकहरूले थाहा पाउनुहोस्। साथसाथै कहीँ काहीँ त यसरी सिधै ठग्ने कुरा छ भने कहीँ डेटको ट्र्यापमा पार्ने कुराहरू पनि छन् कि हामी कहाँ उठ्ने गरिरहेको छ कि लघुवित्त जस्ता संस्थाहरूले बलजस्ती ऋण दिने अनि त्यसपछि ज्यादा ज्यादा चाहिँ ब्याज असुल उपर गर्ने, ब्याज तिर्न नसक्ने अवस्था पराएर मान्छे भाग्नुपर्ने स्थिति यस्तो पनि हुन सक्छ।
हो
त्यसैले यो वित्तीय शिक्षा सबै नागरिकहरूले पनि लिनु पर्यो र स्थानीय तहदेखि अरू सबै निकायहरूले प्रचारात्मक कार्य पनि गर्नु पर्यो र मिडियाहरूले जुन सकारात्मक भूमिका निर्वाह गरेका छन्, म तपाईँलाई र हाम्रा गुल्मीका सम्पूर्ण मिडियालाई यो विषयमा धन्यवाद दिन चाहन्छु र थप सतर्कता अपनाउन सबै नागरिकहरूलाई आग्रह पनि गर्न चाहन्छु।
हस् सिडिओ साहब, अहिले छुट्यौँ है त। यस घमिरको 9 लाख रुपियाँ दलालबाट जुन ठगी काण्ड भयो, यस काण्डलाई नजिकबाट निहाल्नु भएको छ र यस घटनामा सहजीकरण पनि गर्दै आउनु भएको छ। नेकपा एमाले गुल्मी जिल्ला कमिटिका उपसचिव धर्म विश्वकर्मा, उहाँसँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार।
नमस्कार नमस्कार प्रेमजी, नमस्कार।
यहाँलाई ओजेलको खबरमा स्वागत छ।
धन्यवाद।
धर्म विश्वकर्माज्यू, यहाँले यो घमिरको घटना राम्ररी बुझ्नु भएको छ होइन, रिपोर्टिङ पनि गर्नु भएको छ, ब्याङ्किङ उहाँहरूको कारोबार त्यो महिला कस्तो छ भने तपाईँले स्टेटमेन्टको लागि प्रयास पनि गर्नुभयो। यहाँले के के पाउनुभयो अहिलेसम्म?
प्रेमजी, सम्बन्धित परिवारले दिएको घटनाको विवरण अनुसारको कुरा हो र उहाँ चाहिँ ढालबहादुर सुनार घरमा आएको बेलामा, बिदामा आएको बेलामा मृत्यु भएको कारणले उहाँलाई चाहिँ क्षतिपूर्ति बापत उहाँले काम गर्ने कतारको चाहिँ कम्पनीले जो पैसा दिने हो त्यो चाहिँ पैसा उहाँले नियमअनुसार पाउने रकम उहाँले चाहिँ रु 13 लाख काठमाडौँको गङ्गबु शाखाबाट प्रभु ब्याङ्कमा उहाँले खाता खोल्नु भएको छ लक्ष्मी सुनारले, र लक्ष्मी सुनारको खातामा सिटिजन ब्याङ्कबाट रु 13 लाख जम्मा भएको देखिन्छ है।
हजुर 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 हजुर
यो पैसा दिलाउनको लागि सहजीकरण गर्नुहुने उहाँकै छिमेकी होइन, मालिका गाउँपालिका वार्ड नम्बर 8 वडा नम्बर 7 कोट निवासी रणबहादुर परियारको छोरा तेजेन्द्र परियार भन्ने भाइ होइन, उसले उहाँ चाहिँ लक्ष्मी सुनारलाई यो रकमहरू निकालिदिनको लागि सहयोग गरेको देखिन्छ यो बिचमा होइन।
हजुर 7 7 हजुर हजुर
र तेजेन्द्र परियार भाइ चाहिँ जसले उहाँलाई काठमाडौँ बोलाउनु भयो, उहाँ काठमाडौँ जानुभयो लक्ष्मी सुनार होइन।
हजुर।
पछि उहाँको दुलाको चाहिँ मृत्यु भइसकेपछि उहाँहरूले यो रकम पाइन्छ, क्षतिपूर्ति पाइन्छ भन्ने थाहा पाएपछि काठमाडौँ जानुभयो। काठमाडौँ उहाँ तेजेन्द्र परियारको चाहिँ सम्पर्कमा जानुभयो र तेजेन्द्र परियार भाइले उहाँलाई चाहिँ केही सहयोग गरेको पनि देखिन्छ र उहाँले यो रकम निकाल्ने चाहिँ भूमिका निर्वाह गरेको भन्ने कुरा उहाँले दिएको हामीलाई विवरण अनुसार यो प्राप्त भएको छ होइन।
हजुर।
र यो के देखिन्छ भन्दा 13 लाख रुपियाँ सिटिजन ब्याङ्कमा को चेक मार्फत उहाँको चाहिँ लक्ष्मी सुनारको प्रभु ब्याङ्कको चाहिँ खातामा 13 लाख रुपियाँ पैसा जम्मा भइसकेपछि काठमाडौँको गोङ्गपुर शाखाबाट उहाँले चाहिँ चेक नम्बर 822बाट 9 लाख रुपियाँ पैसा झिकेर तेजेन्द्र परियारलाई दिनुभयो।
हजुर।
उहाँले दिएको विवरण अनुसार तेजेन्द्र परियारलाई यो 9 लाख रुपियाँ पैसा दिनुभयो। तर उहाँले 9 लाख रुपियाँ पैसा दिँदाखेरि तेजेन्द्र परियारलाई उहाँले यो 9 लाख रुपियाँ पैसा म आइमै केटाकेटी होइन साथमा बोकेर जाँदा मलाई चाहिँ अलि समस्या हुन्छ, बाटोमा हराउला के गर्ला होइन दाइ, तपाईँले चाहिँ ब्याङ्क मार्फत राखिदिनु होला मेरो खातामा भनेर उहाँले चाहिँ छोडेको भन्नुहुन्छ है।
हजुर।
9 लाख रुपियाँ। त्यो 9 लाख चाहिँ तेजेन्द्र परियारले उहाँको खातामा अहिलेसम्म जम्मा गर्नु भएको छैन। नम्बर 1, उहाँको खातामा जम्मा नगरिसकेपछि त्यो 9 लाख रुपियाँ तेजेन्द्र परियारले कहाँ हाल्नुभयो होइन भन्ने एउटा चाहिँ गम्भीर प्रश्न उठेको छ। नम्बर 2, त्यसपछि उहाँलाई चाहिँ यहाँको बिमा कम्पनीले दिने पैसा फरेन इम्प्लोइमेन्ट प्रमोसन बोर्ड भन्ने चाहिँ एउटा संस्था मार्फत उहाँको त्यही चाहिँ प्रभु ब्याङ्कको खातामा 7 लाख रुपियाँ चाहिँ पैसा फेरि जम्मा भएको छ।
हजुर।
उहाँले पहिलाको 13 लाखबाट 9 लाख निकालेर तेजेन्द्र परियारलाई दिनुभयो 822 नम्बर चेकबाट है। त्यसपछि फेरि तपाईँको चाहिँ फरेन इम्प्लोइमेन्ट प्रमोसन बोर्ड नामक संस्थाबाट उहाँको खातामा त्यही चाहिँ गङ्गापुर शाखामा खोलिएको प्रभु ब्याङ्कको खाता लक्ष्मी सुनारको खातामा 7 लाख रुपियाँ जम्मा भएको देखिन्छ होइन। अनि लक्ष्मी सुनार त्यो 9 लाख रुपियाँ पैसा त्यहाँ तेजेन्द्र परियारलाई दिनुभयो है लक्ष्मी सुनारले। उहाँले फेरि त्यो काठमाडौँ त्यो पैसा निकाल्ने क्रममा बस्दा खाँदा हिँड्दा घुम्दा भएको खर्च भनेर 825 नम्बर चेकबाट फेरि 1 लाख रुपियाँ निकालेर त्यो खर्च पनि उहाँले चाहिँ तेजेन्द्र परियार लगायतका मान्छेहरूलाई उहाँले दिनुभएको छ है। उहाँले कहाँ कहाँ तिर्न पर्ने हो त्यो तिर्नु भएको छ होइन, 1 लाख रुपियाँ। भनेपछि त्यो 9 लाख उहाँले चाहिँ तेजेन्द्र परियारलाई दिनुभयो, 1 लाख रुपियाँ चाहिँ खर्च गर्नुभयो, 10 लाख भयो। अब चाहिँ तपाईँको बाँकी रह्यो 3 लाख। पछि फेरि उहाँलाई चाहिँ फरेन इम्प्लोइमेन्ट प्रमोसन बोर्ड भन्ने नामक संस्थाबाट 7 लाख रुपियाँ उहाँलाई चाहिँ बिमा रकम बापत भुक्तानी दिइसकेपछि उहाँको खातामा जम्मा गरिदिइसकेपछि अब उहाँको खातामा 10 लाख भयो होइन। पहिलाको 3 लाख बाँकी, अहिले यो संस्थाले जम्मा गरेको 7 लाख गरेर उहाँको खातामा चाहिँ फेरि 10 लाख रुपियाँ छ होइन। त्यो 10 लाख मध्येबाट उहाँ चाहिँ तमघास आइसकेपछि प्रभु ब्याङ्क शाखा तमघासबाट उहाँले चाहिँ 826 नम्बर चेकबाट 8 लाख रुपियाँ पैसा झिक्नुभयो। 8 लाख रुपियाँ पैसा झिकेर उहाँले कहाँ राख्नुभयो भन्दा छोराको नाबालक एउटा छोरा छ उहाँको होइन, छोराछोरी छ, त्यो छोराको नाममा उहाँले वाणिज्य ब्याङ्कमा 5 लाख रुपियाँ पैसा राखिदिएको छोराको नामको खातामा आफू संरक्षक भएर है। बाँकी तपाईँको चाहिँ 3 लाख रुपियाँ उहाँले घर खर्च गरे भन्नुहुन्छ। र अर्को चाहिँ तपाईँको 828 नम्बर चेक फेरि उहाँले चाहिँ अब त्यो चेक कुन व्यक्तिको नाममा जारी भएको त्यो त्यहाँ देखाएको छैन है, किनकि त्यो चेक चाहिँ क्लियरिङमा जम्मा गरेको रहेछ। तर त्यो चेक उहाँले आफ्नो नामबाट निकाल्नु भयो होइन, अर्कै व्यक्तिलाई चाहिँ दिनुभएको। अब कसलाई दिएँ भन्ने पनि उहाँले अहिले खुलाउन सक्नु भएको छैन है। तर कहीँ न कहीँ उहाँलाई कसैले डर धाक धम्की देखाएर यो कुरा चाहिँ बाहिर नभन्न भनेको हुनसक्छ मेरो विचारमा होइन।
हजुर हजुर।
उहाँलाई कुनै डर त्रास देखाएर अब धाक धम्कीहरू देखाएर कुनै लोभ लालच प्रलोभनमा पारेर या अन्य कुनै कारणले उहाँलाई चाहिँ यो रकमको बारेमा कतै पनि नबताउन भनेको या उहाँलाई मुख नखोल्न भनेको हुनसक्छ, यस्तो मैले बुझिरहेको छु है।
हजुर।
र उहाँले चाहिँ 828 नम्बर चेक चाहिँ कसलाई दिनुभयो, यो 2,01,000 पैसा पनि उहाँको चाहिँ ब्याङ्क खातामा बाँकी रहेको, यो उहाँले 8 लाख निकालेपछि अब 10 लाखबाट 2 लाख बाँकी रह्यो होइन। 1000 रुपियाँ चाहिँ उहाँको त्यहाँ ब्याज स्याज के बनाएर रहेछ। अब 2,01,000 पैसा चाहिँ 828 नम्बर चेकबाट अर्कै व्यक्तिले क्लियरिङमा चेक हालेर के अरे लगेको देखिन्छ।
हजुर हजुर।
यसरी एकजना ग्रामीण क्षेत्रमा बस्ने होइन दलित एकजना चाहिँ निमुखा होइन महिलालाई अब दिन दहाडै विभिन्न प्रपञ्चबाट ठगी गरेको खुल्न आएको छ। यो करिब करिब आज 4-5 दिन भयो है। उहाँले चाहिँ केही त्यहाँका त्यसो गर्दा उहाँको खातामा एक्चुअली 20 लाख रुपियाँ पैसा नै आएको छ। उहाँको रोजगारदाता कम्पनी या बिमा कम्पनीले उहाँलाई चाहिँ इमान्दारीपूर्वक उहाँको खातामा आउनुपर्ने पैसाहरू दिएको देखिन्छ, जम्मा गरिदिएको देखिन्छ। तर उहाँको चाहिँ के देखिन्छ भन्दा उहाँले चाहिँ 9 लाख रुपियाँ पैसा निकालेर तेजेन्द्र परियारलाई दिएको होइन। तेजेन्द्र परियारले चाहिँ त्यो पैसा उहाँको खातामा जम्मा अहिलेसम्म नगरेको। 9 लाख रुपियाँ तेजेन्द्र परियारले कहाँ कहाँ हाल्नुभयो, के के गर्नुभयो त्यो चाहिँ नि उहाँले जान्नु होला होइन। त्यो पैसा खोजिदिन पर्यो भन्ने उहाँको गुनासो थियो है। र अर्को चाहिँ उहाँले 2,01,000 रुपियाँ पैसा पनि अब एउटा चेक काटेर उहाँले दिनुभएको छ होइन। चेकमा सही गरेको भन्नुहुन्छ, तर चाहिँ त्यो चेक कसले भजायो, कहाँ लगेर चाहिँ पैसा गयो होइन भन्ने कुरा उहाँले खुलाउन सक्नु भएको छैन। त्यो 2,01,000 पनि पैसा उहाँको चाहिँ खाताबाट गइसकेको हुनाले 11,01,000 रुपियाँ पैसा उहाँको चाहिँ श्रीमानको वैदेशिक रोजगारबाट मृत्यु बापत प्राप्त भएको पैसा अब यसरी चाहिँ हिनाबिना भएको छ, ठगी हुन पुगेको छ।
भनेपछि 9 लाखका अलावा जो अज्ञात जुन चेक छ नि 2 लाख कसले लग्यो भन्ने थाहा नभएको त्यो सहित 11 लाखैमा ठगिनु भयो उहाँ। त्यसो भए
11,01,000 रुपियाँ उहाँको चाहिँ प्रष्टै ब्याङ्क स्टेटमेन्टले देखाएको 11,01,000 रुपियाँ उहाँ दिन दाडै ठगिएको कुरा, एउटा निमुखा होइन, एउटा चाहिँ बेसहारा, अब एकल महिला, यसरी चाहिँ ठगिनु भएको छ।
मान्छेलाई 2-4 लाख रुपियाँ ठगिएको त निकै ठुलो पीडा हुन्छ होइन। 10-11 लाख रुपियाँ ठगिँदा लक्ष्मीजीलाई कति पनि पीर चिन्ता नहुनु, पश्चाताप नहुनु, यो किन होला? के पाउनुहुन्छ तपाईँ?
उहाँ चाहिँ लक्ष्मी सुनारलाई कहीँ न कहीँबाट दबाब दिएर, दबाब सिर्जना गरेर, दबाब दिएर उहाँलाई चाहिँ कुनै डर त्रास देखाएर उहाँलाई चाहिँ थप चाहिँ ठग्न खोजेको चाहिँ जस्तो देखिन्छ। उहाँहरूले चाहिँ अब कुन कुन व्यक्तिले गर्नुभयो त्यो लक्ष्मी सुनारले चाहिँ भन्नुहोला होइन। तर मलाई के लाग्छ भने यसरी वैदेशिक रोजगारमा गएर आफ्नो परिवारको निमित्त यो 45 डिग्री 48 डिग्रीको गर्मी खाएर यो विदेशको चाहिँ खाडीमा उहाँले चाहिँ उहाँको श्रीमानले गरेको जुन मेहनत र त्यसबाट प्राप्त जुन चाहिँ उहाँको मृत्युपछि आएको चाहिँ परिवारलाई आएको राहतको चाहिँ रकम हो, त्यो यसरी हिनाबिना हुनु अत्यन्तै दुःखद कुरा हो। यो एउटा प्रतिनिधिमूलक चाहिँ घटना मात्रै हो प्रेमजी। यस्ता घटनाहरू हाम्रो समाजमा थुप्रै छन् र यो घटनाहरू लुकाइएका छन्। यो घटनालाई पनि लुकाउनको लागि अत्यन्तै प्रयत्न गरेको कुरा देखिन्छ, जसका कारणले यो एक एक वर्षसम्म यो घटना सतहमा आएको थिएन र अहिले मात्रै यो घटना चाहिँ आफ्नो छिमेकीले 20 लाख रुपियाँ पाइसकेर उहाँको चाहिँ परिवारले हल्ला खल्ला गरिसकेपछि यो विषयमा खोजीनीति भएको र यो घटना चाहिँ बाहिर आएको स्थिति छ। तर जे होस्, अब लक्ष्मी सुनारले बदमासै गरेको हो भने पनि ती नाबालक छोराछोरीहरूलाई चाहिँ मार्न हुँदैन। यो पैसा कहाँ छ के छ त्यो खोज तलास गरिनुपर्छ, मेरो त आफ्नो धारणा छ होइन। अब होइन लक्ष्मी सुनारलाई कुनै डर त्रास धाक धम या दबावका आधारमा उहाँलाई यो घटना लुकाउन प्रयत्न लुकाउनको लागि दबाब दिएको छ र उहाँलाई चाहिँ अब दिएको उजुर पनि फिर्ता लाउन लागि हो भने यो अत्यन्तै दुःखद कुरा हो। यसको चाहिँ हामी प्रतिवाद गर्छौँ। यो कुरा चाहिँ यत्तिकै लुकाउन मिल्दैन, यो अत्यन्तै गम्भीर कुरा हो। यसले चाहिँ तपाईँको समाजमा विभिन्न प्रकारले मान्छेहरू चाहिँ ठगिने ठग्ने एउटा गिरोह चाहिँ सक्रिय भएको स्थिति छ।
कमसेकम
होइन, हामीलाई लागेको थियो यो के अरे यति ठुलो केस अब यसरी चाहिँ एउटा सामान्य अबला चाहिँ महिला ठगिएको कुरालाई गम्भीरतापूर्वक लिने छ, यसको चाहिँ कारवाही हुन्छ भन्ने हामीलाई लागेको थियो। तर अचानक यो चाहिँ निवेदन चाहिँ फिर्ता गराउने काम चाहिँ भएको छ। यो कुन कुन पक्षबाट के कसरी चाहिँ भयो यो कुरा खोज तलासको विषय नै छ। यो तपाईँहरूले पनि खोज्नुहोस् है, हामी पनि खोज्छौँ। तर ती नाबालकहरूलाई चाहिँ कुनै पनि हालतमा यत्रो रकम 11-11 लाख पैसा हिनाबिना गरेर ठगी गरेर चाहिँ तिनी नाबालकहरूलाई चाहिँ मार्न पाइँदैन, तिनीहरूलाई अन्यायमा पार्न हुँदैन। यसको लागि हामी सबै पक्षले चाहिँ प्रयत्न गरेर यो पैसाहरू दिलाउनु पर्छ भन्ने पक्षमा छु म।
तपाईँहरू लाग्नु होला। तपाईँकै एमाले उपाध्यक्ष कृष्ण सुनारले पनि सहजीकरण गर्नुभएको छ यस घटनामा होइन?
यसको वास्तविकता अझै खुल्ने छ, यथार्थ त यो बाहिर आउने छ र एक दिन यो जो जसले ठगेका हुन् ठगी गरेर चाहिँ कारबाहीको दायरामा आउनुपर्छ र उक्त महिलालाई चाहिँ न्याय दिलाउनुपर्छ या ती नाबालकहरूलाई न्याय।
हाम्रो पनि प्रयास त्यही हो। लक्ष्मी सुनारले त ल खाए ठिक भयो भनेर 9 लाख रुपियाँ 10 लाख रुपियाँ खर्च भएर केही भएन मलाई भन्नुभएको छ होइन। तर उहाँले त्यसो भनेर मात्रै हुँदैन, हामीले समाजका मान्छेहरूले ती नाबालकहरूको भविष्य हेरिदिनुपर्छ। यसका लागि हामी पनि पछ्याइरहनेछौँ यस घटनालाई र तपाईँहरूले पनि यसमा सहयोग पुर्याउनु होला भन्दै अहिले छुटिन चाहन्छु है त।
धन्यवाद प्रेमजी, धन्यवाद।
हस्, धन्यवाद।
अवश्य पनि हामीले यस घटनालाई, यति ठुलो ठगियो घटनालाई कसैले चाहेर पनि नचाहेर पनि हामीले यो घटनालाई पछ्याइरहनेछौँ। अहिले विभिन्न कुराहरू आइरहेका छन्, कुराहरूलाई चिर्दै पछ्याउँदै यो घटनालाई एक दिन न एक दिन सत्यको धरातलमा ल्याइनेछ, ल्याउनमा हामी सबै सरकारवाला लाग्नेछौँ भन्दै र आजलाई निर्धारित समय पनि सकिएकोले यतिन्जेल ओजेलका खबर सुनेर साथ दिनुहुने तपाईँ श्रोता अनि प्रविधिमा साथ दिने साथी भक्त पौडेललाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रेम सुनार बिदा चाहन्छु। नमस्ते।